ओकिनावाको साकुरा हेरेर भुइँमै फल्छ यार, यहाँ त फुल्छ न।
साइकल हालेको चाहिँ कसले हो?
ल ओइ साइकल निकाल यार, जाउँ। उहाँ हेर न माछा यार कत्रो कत्रो छ।
हो क्या हो,
रात पऱ्यो मेरो मोबाइलमा, दाइको मोबाइलमा कस्तो उज्यालो देखाइरहेछ, अनि मेरो मोबाइलमा रात परिसक्यो।
दिनै परेछ है यसमा त। के भयो?
क्यार्नु गाइज, यो बाटो कहाँ जाने रहेछ अनेर्छु पुरा त जान्छ गैरी रोटी हिट्साले काठमाडौँ सात। Hello guys, welcome back to the channel. अनि नमस्कार, ओहायो गोजाइमा हामी घुम्न जानेवाला छौँ युकेन बिचतिर। अस्ति पनि गएको थिएँ तर भिडियो बनाउन पाएन, अनि आज चाहिँ बवाल भिडियो बन्छ। हाम्रो साथीहरू पनि रेडी हुँदैछन् होइन, गोर्खाहरू सान अनि हाम्रो सेन्पाई दाईहरू छन्, उनीसँग आज घुम्न जाने प्लान भएको छ कि। हाम्रो छिट्टै छुट्टी भइहाल्यो, अब चाहिँ यसो आज घुम्न जाउँ भनेर। ल अब चाहिँ हामी बाटोतिर लाग्छौँ। चाहिँ मस्त मौसम भएको छ हेर, कस्तो बवाल बवाल छ। साँझको टाइम छ होइन, अहिले 6 बजिसक्यो। अब चाहिँ हामीलाई हिँडेर जानुपर्ने हो क्या हो, 1 घन्टा आधा घन्टा लाग्छ, अनि आउनु पनि आधा घन्टा 1 घन्टा त्यसै गइहाल्यो। 10-15 मिनट चाहिँ हामी त्यहाँतिर अहिले फोटो खिच्दै भिडियो बनाउँदै टाइम वेस्ट गर्छौँ। हाम्रो हेमो साई सान आज कट्टुमा बवाल देखिया छ यार, तर यार मलाई सुहाउँदैन क्या यार, मोटो मान्छेहरूलाई मात्र सुहाउने रहेछ। अनि मोटो भन्नाले ठिक्कको ज्यान भएको हो। अब हामी त यार यहाँतिर टर्नेडो आएपछि उड्ने जस्तो खालको छ। हावा जोरको हावा लागेपछि हेमुलाई समाएर बस्नुपर्छ क्या मैले यार, नत्र त उड्ने हो भने। ल हाम्रो दाईहरू आउँदैछन् ऊ वहाँनिरबाट। के यार मेरो मोबाइलै कस्तो छ यार, छ्या ऊ उता आउँदैछन्। अनि यो भनेको चाहिँ बस स्टेसन हो, यहाँनिर बस स्टेसन होइन, यहाँनिर उभिनुपर्छ, गाडी आउँछ टक्क जाने हो। अनि यो चाहिँ फ्यामिली मार्ट, यहाँ सामानहरू सस्तो पाउँछ भनेर हामी फर्स्टको दिन गएको थियौँ होइन, यहाँ कति महँगो पर्दो रहेछ। हाम्रो उता युनियन भन्ने छ, त्यहाँ चाहिँ सस्तो पर्छ, अनि बिग वान भन्ने। अनि यहाँ चाहिँ के अरे के हो यार, ऊ वहाँनिर इन्डियन रेस्टुरेन्ट पनि छ यार अगाडि, ऊ वहाँनिर अहिले देखाउँछु, ताज ऊ वहाँनिर छ।
कहाँनिर छ यार इन्डियन रेस्टुरेन्ट? गएर समोसा किनेर खाऊँ न यार।
अहिले कहाँबाट ल्याउँछ? ए अँ यार समोसा प्याक गरे पनि हुने हो। यहाँतिर हेर न सिस्टम कति बवाल छ यार। जति बेलासम्म यो लाइटहरू आफ्नो ठाउँमा आउँदैन नि त्यति बेलासम्म न गाडी हल्लिन्छ न मान्छेहरू। उताबाट जाने हो र। एकी मास्यो सोरो सोरो एकी मास्यो। हाई हाम्रो समीर दाई, अनि उज्जवल दाई, हेलो दाजु। भर्खरै भेट भएको थियो, त्यही पनि दोस्रोचोटि भेट।
कहाँ तिमीहरूको होस्टेल?
ओ यो त हो, यो वाला, अँ यो
उयो हो
उनीहरू त्यो ब्लू कलरको छ नि,
निलो कलरको।
ओइ आओ, के हुँदैन,
नजिकै रहेछ नि होइन?
नै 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 नै
दौडेर आऊ।
टेम्पो सिङ्गो छ त, यता छैन नि त।
ओकिनावाको साकुरा हेरेर भुइँमै फल्छ यार, यहाँ त फुल्छ।
किन नहुनु, सक्यो नि यहाँ त।
जापानमा आएर साकुरा हेर्न पाइन्छ सोचेको थिएँ होइन, ए ओकिनावामा साकुरा चाहिँ फुल्ने मौसम सक्यो होला है,
साकुराको त फुल्ने मौसम खै यो साकुरा त नि
गइसक्यो।
गइसक्यो क्या?
ल ऊ दाइले हेरे
कहाँ साकुरा पाउँछ नि मजाले, यही त हो नि।
हो र, उहाँ हेर दाइको उसमा साकुरा हो, यो हो नि त साकुरा भने।
यहाँको साकुरा अलि अरूभन्दा फरक हुन्छ यहाँ फेरि अगाडि, किनभने यो होइन गर्मी ठाउँ भएर छिटो फुल्छ क्या, यहाँ सकिएपछि अनि बल्ल अरू ठाउँमा फुल्छ क्या।
अच्छा अच्छा, सेकेन्ड ह्यान्ड खाइ ऊ के अरे कुरुमा सस्तो मिल्छ तर यहाँ है।
एकदम सस्तो हेर नि त्यहाँ छ नि
सस्तोमा गाडीहरू
कारहरू नेपालमा कति महँगो हुन्छ हेर, यहाँ कति सस्तो सस्तो दाम।
धेरै पनि छैन यार, कति कति दाम हो यो।
एउटैमा हेमुले लिइदिन्छ दुईवटा कार त।
सस्तो।
हेमो हानिदियो नि त दुईवटा कार, के छ हानिदियो हानिदियो।
4.5 लाख होइन, 6.5 लाख।
यहाँ सस्तो हुनुको कारण दाइ खास
कुरुमाहरू त लगभग सबै सस्तो हुन्छ क्या। अब यहाँ कस्तो ट्याक्स मात्रै बढी हो क्या यहाँ
ट्याक्स बढी पर्छ भन्छन् हो,
यहाँ केटी पनि देखेको थियो भने यस्ता हुन्छ नि।
सामानहरू होइन, इलेक्ट्रोनिक सामानहरू, किनभने यहीँ बनाउँछ नि त, यहीँ उत्पादन भएको भएर अनि त्यो भएर अलिकति सस्तो पर्छ क्या।
घर जाने बेला प्लेनको माथि राखेर लैजाने।
यहाँ भिखारीले पनि गाडी चढेर हिँड्छ भने चाहिँ अनि त्यो सम्झ्यौ न आफै।
अरे घर जाने बेला लास्टमा प्लेनको माथि माथि बाँधेर लग्यो। ल इन्डियन होटेल आयो यार, इन्डियाको झन्डा,
महँगो छ तर अरूको होइन, नान खानेलाई ठिकै नान होला, अरू लास्ट मोमो छ यहाँ
ताज ओकिनावा इन्डियन करी।
400।
गाडी हेर कस्तो बवाल बवाल छ। हाम्रो लागि त यो पनि बवाल हो नि यार, होइन र?
हो
कहाँबाट चलाएको गाडी बबाल हुन्छ।
त्यही भएर त बवाल भने, बवालको मतलब राम्रो भने होइन नि त,
बवाल गर्नु के, बवाल गर्नु भनेको नराम्रो
नराम्रोवाला बवाल भने के। यहाँ माथि गएर माछा मारौँ कि के हो यार, हेर न।
साइकल हालेको थियो कसले हो?
ल ओइ साइकल निकाल यार, जाउँ। उहाँ हेर न माछा यार कत्रो कत्रो छ।
हो क्या हो।
गएर सिधै हाल्दै थियो।
ओ
माछा
त्यस्तै छ
my God,
line लाएर हिँड्यो नि त यहाँ त।
बल्छी लिएर आउनु त।
तर यहाँ पाउँछ, तर यहाँ मार्न पाउँदैन होला।
जापानमा पनि सिमल पाउने रहेछ यार।
के सल्लाह
हेर सल्लाह धुपे दाइ, सल्लाह गारे भन्ने गीत गाइदेऊ त, उसलाई आउँछ।
गाइदियो
ल
पहिले
के थियो यार बिर्सेँ यार।
सानो राम्रो
दुई अलि
आमामा यसको हेर न, यो कपास हेर त रुई।
ल
ल यी हेर न, यो पुरै रुई होइन त, क्या बबाल हेर न।
यहीबाट बनाउँछन् क्या। छ्या मेरो मोबाइलले के हो नराम्रो देखाएको।
त्यो ऊ पनि रुखको क्या पलाएको पनि क्या बबाल देखेछ नि।
अँ नि नयाँ पालुवा आउनु लाग्यो जापानको बागमती।
छ त यी माछा किन नहुनु
यहाँबाट मोबाइल खोसेपछि त
हेरु, यहाँ छ यहाँ छ माछा त यिपै छ क्या यहाँ त।
जहाँ पनि छ है।
यस्तो यस्तो खिचो यस्तोको यहाँको फेरि यिनीहरूले फोहोर भनेर खाँदैन क्या, जपनिजहरूले यस्तो माछा खाँदैन,
ए हामी खान्छौँ भनेर मार्नु पऱ्यो कि। आज पर्न लाग्यो युकेन बिचतिर जाने भनेको, आज नगएर यतैतिर घुम्दैछौँ। यहाँ हो रात पऱ्यो मेरो मोबाइलमा, दाइको मोबाइलमा कस्तो उज्यालो देखाइरहेछ।
दिनै परेछ है यिनीहरूमा त।
अनि मेरो मोबाइलमा रात परिसक्यो।
के भयो?
क्यार्नु गाइज, क्यार्नु क्यार्नु, एन्ड्रोइड फोन चलाएपछि यस्तै हुन्छ, क्यार्नु।
सही पकड़े हैं।
तर दाइ अहिले यस्तो अँध्यारो अँध्यारो टाइप भइरहेछ नि त। अहिले चाहिँ हाम्रो घरतिर एउटा देउडा गीत छ क्या, के अरे यो बाटो कहाँ जाने रहेछ अनेर पुरा त जान्छ गैरी ढोटी हिँड्साले काठमाडौँ सात।
ए हिल्सा डोटीमा हो।
अँ मलाई चाहिँ देउडा गाउन मस्त मजा आउँछ कि, तर जान्दैन होइन, यसो खेल्नलाई मजा आउँछ यस्तो तोत्ते म यी
अस्ति हामी गयो नि युएन बिच होइन गयो।
हो। त्यही भएर त आज पनि त युकेन बिच पुगिहाल्यो हेर।
तर हिँडेको त हामी पुग्थ्यो होइन मजाले, हाम्रो यति त भन्दा यतै भयो फेरि।
अँ क्यार्नु हामी त जानै पाएन क्यार्नु गाइस। अब यो रातिमा यसरी मोबाइल समाएर हिँड्नु परेछ क्यार्नु।
800 रुपियाँ जस्तोमा लगिदिन्छ यहाँ।
कस्तो छ त यो क्यार्नु भन्ने शब्द। हेर न यो, हेर न यो माछा पनि उडिरहेछ क्यार्नु।
माछाको भुतमा मार्छ यहाँ त मार्न मिल्थ्यो होला यार।
ल यहाँ होला है माछा,
यहाँ त सानो छ नि त, नहर छ नि त यहाँ त, कहीँ त्यस्तो केही पनि छैन नि त मार्ने, नमार्नु नमिल्ने उताबाट होला नि त।
बाटो छ क्या जाने बाटो।
जाउँला नि त के छ र। तल हेर न कस्तो खुला छ।
तर माछा मार्न मिल्ने रहेछ कि यहाँ फेरि पुरै जङ्गल त जङ्गल रहेछ, मार्ने डर त हुन्छ होइन।
अँ
यहाँ चाहिँ के
क्यार्नु गाई घाँटी तिर्खा लागेर अब उहाँ गएर के खाने हो भन्दैछन्।
देखाउन त्यहाँ कसरी निस्किन्छ भन्ने कुरो।
ऊ वासरी माछ,
त्यस्तो माछा
वासरी माछ करा। ल हेर
कफी राखे
120 130 140
रिङ्गो
रिङ्गोको रहेछ यो।
रिङ्गो हेर, यहाँबाट पैसा छिराउने हो।
जाउँ अर्कोमा यहाँ
कहाँ अर्को?
पेप्सीहरू भइदियो हुन्थ्यो।
ऊ अर्कोमा
जाउँ उहाँ 7-Eleven होला नि
पेप्सी कोरा
यहाँ चाहिँ हामीहरू चाहिँ अब यसरी घुमेर दिनभरि यसरी अरूबैत गरेर आएर फ्री टाइममा चाहिँ यसरी घुम्न पाउँदा चाहिँ बाल्यकालको ती यादहरू फर्केर आए जस्तो फिल हुन्छ।
पुग्दैन यहाँबाट यहाँबाट जाउँ बुढा,
है।
दुई क्यान टमाटर, फेरि छुट्टै टमाटर, तेल त्यस्तै,
यहाँबाट हिँड्नु कि सिधै यता
अनि अरू
मसला यति।
अनि अरू के भन्नु यार,
यता हिँड्ने है
लौ खाने हो त्यसले एकैचोटि।
अरू के भन्नु, हामी कहाँ आइपुग्यो त्यो हामीलाई थाहा छैन, तर लोकेसन हेर्दै अब जानु पर्ला।
बुढा, ल यताबाट हिँड्नु।
कता हो?
कति हिँड्नु हो कि कति यार, रातभरि हामी हिँडेको हिँडेछ है।
बाइक कुदायो भने नेपालको बाइक कुदायो भने एकछिन
हाम्रो सम्झीको खुट्टा नि इतै देश है।
देखिरहेको आधा आतामागा मो इताइदेस
आत्मामा
हाय स स स स स स
少しお腹が空きましたから、部屋でご飯をたくさん食べます。
はい。たくさんわあ、サオサオサオ。
ताकुसान
携帯をちょっと触ります。
Oh my god、携帯ね。
मिते
携帯ですね。
はい。
はい。
わあ、すごい色ですね。
स्वा स्वा
わあ、अघि बढे।
सही हो।
वाह
स्वाहा होइन, स्वाहा।
स्वाहा।
वाह, होइन कस्तो भने
के पो
के हो यो?
के
ल
ल हेर अब
हामी अगाडि नै हाम्रो एरिया हो कि, हाम्रो एरिया हो यो।
कता पुग्यो हामी?
ओ जेपी पार्क उहीँ आइसक्यो त।
त्यही त हो नि त, हामी अगाडि हो कि, यही मेन हाइवे यही हो नि। मैले यो
हामी अरे कहाँ घुम्न जाने भनेर कहाँ पुगिहाल्यो यार। अब युनियनमा पुगिसक्यो यार अहिले। उताबाट पुरै यो एक चक्कर लगाएर अब युनियनमा अब के भन्छ चिसो चिसो खाउँ भनेर दाईहरूले यहाँ ल्याएछन् क्या। त्यहाँ उता युकेन बिच जाउँला भने हामी आज ठिक छ। अब नेक्स्ट होलिडेमा, होलिडे त के भनौँ अब बिदा त मिल्दैन, त्यही पनि यसै बिदा मिलाएर भिडियो पनि बनाउनु पर्छ नि त, त्यही भएर जाने हो नि त हामी। अब यो यताबाट हो,
पाइदिए।
त्यो कोरावालामा हामी दुइटा हो स्प्राइट हो ल
यसो कोक सोक खानु पर्यो। सबै दाइ भाइहरू यहाँ बसेर ल खाम्पाई गरौँ नि त।
जिन्दगी यस्तै छ ल।
खाम्पाई जे भयो नि सस्तोवालामा रमाउनु पर्छ होइन। भटमास,
बदमास।
बदमास र भटमास एउटै एउटै दाजुभाइ हो कि के हो?
भातु मासु।
आरिगातो दाइ।
आरिगातो गोजाइ मासु भन्छ यसले त,
बटा मासु।
हामीहरू यस्तो यो के हो कोरा त कोक होइन, कोरा र भाता मासु खाँदैछौँ हामी।
कोरा ओरिजिनल टेस्ट।
भात मासु।
शुभ के भन्छ है, शुभरात्रि।
रात्रि